बिचरा पानी खानुहुन्छ?
बोल्दिनँ दाइ, बोल्दिनँ।
म होइन, अब ल्याइदिनु नि त खानु पऱ्यो।
बिचरा म बोल्नै सक्नु भएन हेर्नु त बिचरा, यस्तो किन डराउनु त्यस्तो।
ल पानी दिनु, ल दिनु दिनु मलाई पानी दिनु। तपाईँले कहिले देख्नु? म फेरि मैले कोही देख्नु नआउने फोटो खिचेर देख्नु भएको छ?
देख्न त अब सोसियल मिडियामा त जोसँग पनि देखिरहेको हुन्छ,
अरे बाबु, मैले कोसँग देखाएको छु भन्नु त? मैले कोसँग फोटो खिचेँ खै भन्नु त ल।
थुप्रैसँग छ, अब कतिजनाको नाम लिने, नाम नलिउँ न अहिले।
भन्नु नि त नाम खै ल ल। हजुर चिनेको खै नाम भन्नु त? मैले कोसँग त्यो भाइरल को मान्छेसँग मैले फोटो खिचेको भन्नु त? त्यत्तिकै हाउ गफ दिनुहुन्छ।
भनेपछि तपाईँ त्यो जुन आरोप छ त्यसलाई खण्डन गर्नुहुन्छ होइन त?
गाली गरे गाली त सहने हो यार, गाली भनेकै हामीले माया गरेको हो है।
त्यही त, अब त्यस्तो गाली त झन् त्योभन्दा धेरै अब डबल आइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यस्तो गाली आयो भने चाहिँ म खुसी हुन्छु।
हो र?
अब अझै पनि जति पनि साथीहरूले चाहिँ अब गाली गर्न बाँकी नै छ, त्यस्तै अझै पनि गाली गर्दै जाओस् पनि भन्न चाहन्छु म चाहिँ।
त्यो पहिला पहिला मलाई पनि एकदम रिस उठ्थ्यो है, मान्छे कस्तो छाडा छाडा बोले हुन्थ्यो, मुख छाडेको हुन्थ्यो है, कस्तो आमा गाली दिन्थे, कस्तो कस्तो भनेन भन्ने शब्द भन्थे नि, मलाई त्यस्तै रिस उठ्थ्यो क्या, लास्टै रिस उठ्ने है। के गरौँ कसो गरौँ, चित्त दुख्ने अनि कस्तो हुने क्या है।
चित्त दुख्थ्यो होला नि होइन?
अनि पछि जे होस् होस् यस्तै हुन् गालीहरू आउँछन् जान्छन् भनेर चाहिँ मैले चाहिँ यो गालीको मलाई मतलबै छैन, मैले त पचाइसकेँ कसम भनेको।
तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद सबैजनालाई।
धन्यवाद।
लामो समयपछि एकसाथ देख्नुभयो होइन, कता हराउनु भएको थियो र?
म चाहिँ कहीँ पनि हराएको थिएन, घर गएको थिएँ।
हो र?
हजुर।
तर ऋतु त हरायो अरे, अब गाउँमै बस्छ अरे, काठमाडौँबाट काठमाडौँमा बसी खाना दिएन अरे भन्ने खालको समाचार सुन्न पाइएको थियो, के हो खास वास्तविक?
त्यस्तो होइन, म चाहिँ अब घर जाँदैमा काठमाडौँ छोडेको भन्ने हुँदैन है, आफ्नो आफ्नो काम हुन्छ, घर जान मम्मी बाबाहरू हुनुहुन्छ, दाइ भाइ भाउजूहरू हुनुहुन्छ, अनि भेट्न गएको त्यो ए अब चाहिँ काठमाडौँ आउँदैन अनि घर गएँ भनेर चाहिँ त्यस्तो चाहिँ भन्ने मान्छे नै गलत हो क्या। छन् कोही कोही दुश्मनहरू।
अब तपाईँलाई चाहिँ एउटा आरोप लाग्ने गरेको छ क्या, कोही भाइरल कोही भेटायो भने तिनीसँग फोटो खिच्ने, अन्तर्वार्ता गरिहाल्ने भन्ने खालको आरोप लाग्ने गरेको छ।
कस्तो आरोप?
अहिले पनि अब भाइरल हाम्रो इन्द्र वाइबासँग तपाईँ साथमा हुनुहुन्छ, के त्यस्तै हो कि के हो?
तपाईँले कहिले देख्नु? म फेरि मैले कोही देख्नु नआउने फोटो खिचेर देख्नु भएको छ?
देख्न त अब सोसियल मिडियामा त जोसँग पनि देखिरहेको हुन्छ,
अरे बाबु, मैले कोसँग देखाएको छु भन्नु त? मैले कोसँग फोटो खिचेँ खै भन्नु त ल।
थुप्रैसँग छ, अब कतिजनाको नाम लिने, नाम नलिउँ न अहिले।
भन्नु नि त नाम खै ल ल। हजुर चिनेको खै नाम भन्नु त? मैले कोसँग त्यो भाइरल को मान्छेसँग मैले फोटो खिचेको भन्नु त? त्यत्तिकै हाउ गफ दिनुहुन्छ।
भनेपछि तपाईँ त्यो जुन आरोप छ त्यसलाई खण्डन गर्नुहुन्छ होइन त?
हो, मैले चाहिँ त्यसरी ए जो पायो त्यससँग फोटो खिच्ने चाहिँ गरेको छैन है, मैले गरेको छैन।
के छ इन्द्रजी, आराम हुनुहुन्छ नि?
एकदमै आरामै छु, आराम भएरै आज इन्टरभ्यूमा उपस्थित भएको छु।
के छ अनि के हो, अलिकति हाम्रो ऋतु बहिनी चाहिँ अलि सेक्सी देखेर है के हो, पुरै नर्भस भए जस्तो देखिन्छ
नडराउनु तपाईँ।
त्यस्तो नर्भस भएको त छैन, म यस्तै हो भन्नुपर्छ।
हो र? अनि तपाईँहरूले एउटा म्युजिक भिडियो पनि गर्नुभएको रहेछ होइन, दुईजना मिलेर,
कसले चाहिँ गरेको छ र?
थाहा छैन?
थाहा छैन र भने
ए अँ ए दिमाग अँ याद आयो।
याद आयो? त्यस्तो म्युजिक भिडियो पनि गर्ने हो त, त्यो यादै नआउने।
होइन। अब त्यो एउटा अब कथालाई मागे अनुसार हुन्छ नि त होइन।
अँ त्यो गरेको चाहिँ हामीले
अब त्यो चाहिँ गरेको हो। अब तर अब जे पनि मान्छेहरूले नराम्रो सोच्छन्, तर नराम्रो
त्यो चाहिँ भिडियो अनुसार त्यो हाम्रो त्यो छ नि, त्यो मिलेको छैन है, त्यो भिडियो मिलेको छैन त्यो गीत अनुसार चाहिँ।
मिलेको छैन, गीत अनुसार मिलेको छैन। तर अलिकति अब मान्छेहरूले बिल्ला गरेको छ, गाली गरेको छ होइन।
अँ
अब त्यस्तो बिल्ला गरे गाली गरे भन्दैमा अब त्यस्तो केही जस्तो चाहिँ लाग्दैन मलाई।
अनि तपाईँहरू दुईजनाले अनि जय जय होस् त कसले गर्ने र, सबैले गाली त गरेर हुन्छ नि।
गाली गरे गाली त सहने हो यार, गाली भनेकै हामीले माया गरेको हो है।
त्यही त, अब त्यस्तो गाली त झन् त्योभन्दा धेरै अब डबल आइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यस्तो गाली आयो भने चाहिँ म खुसी हुन्छु।
हो र?
अब अझै पनि जति पनि साथीहरूले चाहिँ अब गाली गर्न बाँकी नै छ, त्यस्तै अझै पनि गाली गर्दै जाओस् पनि भन्न चाहन्छु म चाहिँ।
के छ इन्सपिरेसन उहाँबाटै लिनुभयो के हो ऋतुजी?
होइन, यो त मैले पहिले नै थाहा थियो।
पहिले थाहा थियो?
यस्तो नि त पहिला पहिला मलाई पनि एकदम रिस उठ्थ्यो है, मान्छे कस्तो छाडा छाडा बोले हुन्थ्यो, मुख छाडेको हुन्थ्यो है, कस्तो आमा गाली दिन्थे, कस्तो कस्तो भनेन भन्ने शब्द भन्थे नि, मलाई त्यस्तै रिस उठ्थ्यो क्या, लास्टै रिस उठ्ने है। के गरौँ कसो गरौँ, चित्त दुख्ने अनि कस्तो हुने क्या है।
चित्त दुख्थ्यो होला नि होइन?
अनि पछि जे होस् होस् यस्तै हुन् गालीहरू आउँछन् जान्छन् भनेर चाहिँ मैले चाहिँ यो गालीको मलाई मतलबै छैन, मैले त पचाइसकेँ कसम भनेको।
अहिले जसले जे भने बाल हुन्।
बाल छैन मलाई चाहिँ। पहिला त मलाई धेरै टेन्सन हुन्थ्यो, यस्तो गाली मलाई किन आउँछ, किन गर्छन् होइन। मैले त्यस्तो त मैले काम पनि बिगारेको छैन होइन। जब अब त्यो डान्स त अब त्यो डान्स त अब नेपालमा त अब त्यस्तै हो, तर उता बाहिर बाहिर देशमा चाहिँ है त्यस्तो डान्स नर्मल हो क्या।
चल्छ हाम्रो नेपालमा त, त्यो त नर्मल हो, हाम्रो लागि त नर्मल हो होइन। अब जोसुकैले जस्तोसुकै कमेन्ट गरोस् होइन, हामीलाई
एउटा
तर मतलब होइन
त्यो मतलबै छैन कि त्यो कमेन्टको पछाडि हामी लाग्ने नै होइन।
हो।
बल्ल आज जोडी ठ्याक्कै मिलाए जस्तो है।
चुप लाग्नु है दाइ,
एउटा बेड सिन गर्ने पनि नर्मल भन्ने, एउटा कुर्सी डान्स गर्ने नर्मल भन्ने, जोडी ड्याङ्का ठ्याङ मिलाए जस्तो।
होइन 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 त्यो एउटा अब त्यो कुर्सी डान्स अब त्यो के अरे बेडसिन भनेको त्यो त नर्मलै हो कि, नर्मलै हो। अरूले त्यो नराम्रो नसोच, त्यो त कथाअनुसार हामीले बनाएको हुन्छौँ होइन।
कथा अनुसार
अब बुझ्नेले राम्रै बुझ्छन्, नबुझ्नेले नराम्रो बुझ्छन् होइन।
बनाएको हो त्यो।
अब त्यो बारेमा चाहिँ अब अरूले जेसुकै ठाने नै ठानोस् होइन, हामीले चाहिँ मतलबै छैन होइन।
त्यो सोच्यो भने मतलब भएन, हामी
त्यही त। अब
भोलि तपाईँलाई अफर आयो भने तपाईँ बेड सिन गर्न राजी हुनुहुन्छ?
राम्रो काम गर्ने हो, अगाडि बढ्ने हो है। म चाहिँ त्यो त अब मैले चाहिँ अब हुन्छ नि त इक्जाम्पल एउटा कथाले
कथाले माग्यो रे, इन्द्रसँग बेड सिन गर्नुपर्ने, तपाईँ मान्नुहुन्छ?
म त्यस्तो हर्सिन त गर्दैन है फेरि।
हट चाहिँ गर्दैन? कस्तो गर्छ त? अनि अघि त अनि केही हुन्न भन्दै थियो त,
त्यस्तो होइन यार,
कस्तो हो त?
कस्तै होइन भयो छोडिदिनु न।
कस्तै होइन।
त्यस्तो सिन त अब म गर्दिनँ।
हाम्रो इन्द्रजी त म त गर्छु भनेर मक्क परेर बस्नु भएको छ।
मैले उहाँको सिन देखाएको थिएँ एउटा, उहाँले चाहिँ एउटा केटीसँग गर्नुभएको थियो क्या बेड सिन नि, देखाएको थिएँ मैले चाहिँ।
हेर्नु भएको छ? कस्तो लाग्यो त नि?
त्यो त लास्टै ओभर क्या।
बहिनीले कमेन्ट पनि गरेको छ है, हाम्रो ऋतु बहिनीले कमेन्ट पनि गरेको छ। ओहो म
तपाईँ बहिनी भन्नुहुन्छ उहाँलाई?
बहिनी हो, मेरो बहिनी पर्छ, अब म बहिनी भनेर बोल्छु होइन। अब त्यस्तो हामी अब
तर उहाँले मलाई त्यसरी नेगेटिभ सोचले तर कहिले नै मलाई उहाँले हेर्नु भएको छैन होइन, तर बहिनी अनि भनेर अलि राम्रोसँग बोल्नुहुन्छ त्यस्तो।
तर सोसियल मिडियामा त कुनै बेला बोयफ्रेन्ड गर्लफ्रेन्ड हो रे ऋतुको भन्ने हल्ला पनि चलेको थियो।
कसले भन्यो त्यत्तिकै त अब फेरि हावा गफ नदिनु फेरि जे पायो त्यही बोल्नुहुन्छ।
सामाजिक सञ्जालमा त्यस्तो छरपष्ट छ, तपाईँ देख्नुहुन्न?
त्यो भन्नेले भनिरहन्छ तर त्यस्तो होइन सामाजिक सञ्जालमा भनेर।
त्यो सामाजिक सञ्जालमा त अब जसले पनि जेसुकै भनिहाल्छ नि, भन्न त भनिहाल्छ नि। अब सामाजिक सञ्जालमा मान्छेले भन्यो भन्दैमा अब त्यो हामी साँच्चीकै त्यस्तै होइन नि त। अब त्यो अब हाम्रो सामुन्ने होइन, अब त्यो आफ्नो मन हो होइन। अब जोसुकैले जस्तोसुकै भनोस् त्यो मतलब भएन होइन।
त्यही त
मान्छेले त अब रिसले डाहाले त भनिहाल्छ नि भन्न त होइन।
भनिहाल्छ नि। मलाई कति भन्छ नि मेरो कमेन्ट, ए मेरो बुढी I love you गरेर बिहे गरौँ अरे बेबी भनेर मलाई कति कमेन्ट आउँछ।
यस्तो जब खुट्टा तान्ने अब त्यस्तो डाहा
अब म तिनीहरूको पछि लागिनँ त। खुट्टा तान्ने तानिरहन्छन् कि बाल लिने होइन कि आफू राम्रो काम अगाडि बढ्ने।
दाईको अगाडि यस्तो सेक्सी भएर आउने हो त? दाईको अगाडि यस्तो सेक्सी भएर आउने हो त? हट हट
कस्तो सेक्सी भएको छु, कहाँ हट भएको छु म यहाँ?
यत्तिकै पनि तपाईँले सेक्सी जस्तो लानुभयो।
प्यान्ट लगाएको छु, फुल प्यान्ट लगाएको छु, टी सर्ट लगाएको छु, कि नाङ्गै त भएको छैन नि त। कि बडा प्यान्टीसँग म आएर आएको छु र यहाँ,
त्यही त भने
केसँग अरे?
प्यान्टी बडासँग आएको छु र म।
तपाईँ फिल्ममा आउनुभयो क्या?
रिस उठाउनुहुन्छ दाइले।
हाम्रो सर फिल्डमा आउनुभयो क्या हो?
म किन फिल्ममा आउने?
आँखा रातो रातो भएको छ त सर, कस्तो
मेरो
तपाईँ आउनु बेला हजुर त्यस्तै कुरा गर्नुहुन्छ, हटमा आयो।
नगर।
म कस्तो हटमा आएँ? हट भनेको त प्यान्टी बडा लगाएको मात्रै हट भन्छ,
त्यही त
त्यो फुल लुगा लगाएलाई भन्दैन हट चाहिँ।
तपाईँ आजभोलि अलिक बढी बढी सेक्सी हुनुको कारण चाहिँ के हो खासमा?
म कहाँ सेक्सी भएँ यार, त्यही त नर्मल हो।
यत्तिकै त नर्मलै हो, यत्तिकै त कहाँ सेक्सी भन्न मिल्छ त अनि?
उहाँले नर्मल भन्नुहुन्छ, तपाईँले देखेर उहाँको पसिना छुटिसक्यो, हेर्नु त ज्यान कामिरहेको तपाईँले देखेर हेर्नु त उहाँ।
होइन बिचरा उहाँ फर्स्ट टाइम भएर होला इन्टरभ्यू,
हेर्नु त
होइन, म अब ऋतु बहिनीसँग चाहिँ अब फर्स्ट टाइममा इन्टरभ्यू हो नि त, अनि अब पछि पछि त अब हुन्छ नि त।
फर्स्ट टाइम भएर होला अलि बिसा ऊ नर्भस हुँदा।
त्यस्तो बेड सिन हट सिन दिने मान्छे अनि ऋतुको छेउमा बसेर किन डराउनु भयो क्या तपाईँ? हिजो अस्ति त्यस्तो मजाले बोल्ने मान्छे आज हेर्नु तपाईँको अनुहारै नर्भस भयो हेर्नु त, डराएर बिचरा। पानी खानुहुन्छ?
बोल्दिनँ दाइ बोल्दिनँ।
म होइन अब ल्याइदिनु नि त खानु पऱ्यो।
पानी खानुहुन्छ? बिचरा म बोल्नै सक्नु भएन हेर्नु त बिचरा, यस्तो किन डराउनु भयो?
ल पानी दिनु, ल दिनु दिनु मलाई पानी दिनु।
त्यस्तो ऋतुसँग डराउनु पर्ने कारण चाहिँ के छ तपाईँ भन्नु? यस्तो हेर्नु त।
त्यस्तो खासमा डराउनु पर्ने त अब केही पनि छैन, आफ्नो बहिनी ठानेर छु होइन, आफ्नो बहिनी हो, बहिनीले किन डराउनु होइन। अब यस्तै हो, अब किन डराउनु। अब पहिला पहिला सुरु सुरुमा त अब धेरै भएको छ नि त हामी चिनजान भएको पनि, अब हामी चिनजान भएको धेरै भएको छैन, अब भर्खर भर्खर हो, अब म्युजिक भिडियो सँगै गर्न थालेको पनि होइन। अब बिस्तारै अब पछि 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 हुँदैखेरि अब अर्को न्यू न्यू प्रोजेक्टहरूमा हामीले सँगै काम गर्न पाइन्छ होइन। अब त्यसपछि त अब हामी यस्तै हो, अब सँगै काम गर्न पाउँछ अरूले। अब हामी आज दुईजना इन्टरभ्यू लियो, जोसुकैले जस्तोसुकै भनोस् होइन कमेन्टहरूमा, तर त्यस्तो कमेन्टहरू त आउँछन् होला हामी दुईजनाको अब यो दाजुबहिनीको इन्टरभ्यूमा पनि।
आउँछन्,
ल ल पानी खानुहोस् ल, तपाईँ बोल्न सक्नुहुन्छ भने पानी खाएर बोल्नुहोस् ल।
जस्तै अब
तपाईँ बिचरा डराउनु भयो, उहाँ पानी खानुपर्ने भयो यार।
ल ल पानी पिएर होइन उ गर्नुहोस्।
ऋतुलाई देखेर पानी खानुपर्ने यार।
हेर पानी खाँदा हात समेत काम्यो यार, के भएको?
पानी खान्छ
खाँदिनँ
पहिलोपटक सायद ऋतुलाई देखेर यसरी चाहिँ काम्ने केटा पहिलोपटक भेट्यो होला है
बिचरा,
बिचरा यार।
नकाम्नु, डराउनु पर्दैन, नर्भस नहुनु यार।
साँच्ची साँच्ची हो है ऋतुजी है?
पहिलोपटक होला र ऋतु
हो है, हो हेर गालै कामिरहेको छ हेर।
फर्स्ट हजुर
हेर्नु अनुहारै कस्तो भयो बिचरा,
बिचरा होइन उहाँलाई गर्मी भएको छ नि त,
गरम भइरहेछ क्या
गर्मी आयो क्या, बोल्न
अघि
यहाँ
नसकेर डराएर
चाहिँ मलाई गर्मी भएको थियो त्यो ज्याकेट लगाएर,
यस्तो जस्तो कटेजमा लास्ट गरम भइरहेछ क्या यहाँनिर, त्यही भएर।
त्यही भएर।
नर्भस हुनुभएको छ अलिक, म चाहिँ
हुन त उहाँलाई जङ्गलतिर इन्टरभ्यू गर्ने बानी परेको, आज यहाँ सोफामा इन्टरभ्यू गरेको, त्यही भएर नि सायद कामै हुनसक्छ।
होइन त्यस्तो मलाई काम नै रोग त लागेको छैन खासमा भन्नुपर्दाखेरि होइन। अब त्यस्तो के चाहिँ भएको छैन मलाई। अब तपाईँहरूलाई देखेर तर्सेको पनि होइन, हाम्रो ऋतु बहिनीले देखेर तर्सेको पनि होइन। आज यस्तै हो कि म अब यस्तै हो, पहिला अब सुरुको दिनमा हाम्रो ऋतु बहिनीसँग इन्टरभ्यू दिँदैछु, त्यस्तो
त्यही भएर नर्भस हुनुभएको।
यो तपाईँ पहिलो इन्टरभ्यू हो ऋतुसँग?
पहिलो इन्टरभ्यू हो ऋतु बहिनीसँग।
के छ अनि तपाईँलाई चाहिँ उहाँसँग पहिलो इन्टरभ्यू गर्दा कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ?
राम्रो, एकदम रमाइलो, खुसी भइरहेको छु उहाँ दादासँग इन्टरभ्यू लिँदा पाउँदा एकदम ह्याप्पी।
त्यही त, ऋतु प्रफुल्ल भइरहेको देखिन्छ, उहाँ पुरा फेरि पसिना पसिना भइरहेछ।
उहाँले बहिनी बहिनी दिनुभएको तर ऋतुले दाई भन्नै मन छैन क्या।
होइन, ऋतुले कसरी दाइ दाइ भन्न मन छैन। अब ऋतुले अब हामी अब सामाजिक सञ्जालमा दाइ बहिनी भनेर बोलिरहेको छु होइन, मैले बहिनी सम्झिरहेको छु, बहिनी सोचिरहेको छु होइन। अब के कारण के छ त्यस्तो दाइ भन्न नखोज्ने चाहिँ?
त्यही त, तपाईँले के सोचेर भन्नुभयो?
उसले सोध्नु, उहाँले सोध्नु भयो तपाईँलाई इन्द्रले।
कसले? मैले उहाँलाई दाइ नै मान्छु, म सबै दाइ नै भन्छु हो भने म कोहीलाई त्यो
नेपालमा 3 करोडमा कतिजना चाहिँ तिम्रो दाइ हुन्छ?
ए सबै छन् यार, सबै
मान्छेले सोच्छन् होला बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छ होला, तर त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डको रूपमा चाहिँ नहेरिदिनु होला पनि भन्छु होइन। अब हामी त दाजु बहिनी हो, दाजु बहिनीको रूपले आज इन्टरभ्यू दिँदैछु। तर आउँछ कमेन्टमा अब बोयफ्रेन्ड, अब त्यस्तो खाते कुकुर त्यस्तो कमेन्टहरू धेरै आउँछन् कि मेरोमा। अब
भन्छन् हो। फेरि यसलाई अब ऋतुले यसलाई फसाउनलाई भन्ने पनि त्यो आउँछ, स्योर आउँछ त्यो कमेन्टमा, फरकै
त्यही त त्यस्तो कमेन्टहरू सेयर आउँछ होइन। अब एउटा बहिनी
के
पर्दैन।
हो,
चाहिँ ऋतुले फसाउँछ भने त्यस्तै नै हुन्छ?
खै मान्छेले कमेन्ट गर्छन्, तर मैले आजसम्म कसैले पनि फसा जस्तो लाग्दैन, उल्टै मै फसिरहेको छु क्या।
तर एउटा मेरो बहिनी हो है, मेरो बहिनी हो है। अब उसलाई जोसुकैले जस्तो सुकै भनोस् मलाई मतलब छैन कि, म त राम्रै ठान्छु अहिलेसम्म।
कहाँ कस्तो जेसो मतलब छैन भने दाइ भइसकेपछि बहिनीको प्रोटेक्ट गर्नु पर्दैन?
यस्तो के अब मान्छेले त कतिजना मान्छेले अब हाम्रो नेपालमा चाहिँ अब ऋतु बस्नेत यस्तो उस्तो भनेर भन्छ नि त, तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि अब आफ्नै बहिनी हो, आफ्नै बहिनी सोचेर बोलिरहेको छु होइन। अब अरूले त भन्छन्
तपाईँ तामाङ उहाँ बस्ने कसरी आफ्नै बहिनी भयो? तपाईँले गलत कुरा बोल्दै हुनुहुन्छ। मैले बनाएको बहिनी चाहिँ भनौँ न, आफ्नै बहिनी कसरी हुनुभयो? उहाँ बस्ने तपाईँ तामाङ
म तामाङ ऊ बस्नेत भए पनि मैले आफ्नै बहिनी सोचिरहेको छु त। अब मैले आफ्नै बहिनी जस्तै सोचिरहेको छु, त्यही भएर त होइन।
हो, त्यो भन्नु त मेरो आफ्नै बहिनी हो भन्नुहुन्छ। हो, त्यो भन्नुहोस् क्या, तपाईँले गलत शब्द प्रयोग गर्नुभयो क्या।
अब सामाजिक सञ्जालमा पनि हामी दाजु बहिनी भनेर बोलिरहेको छु, त्यही भन्नुपर्छ।
राजी छ त?
कसो राजी?
बहिनी हुनाले राजी छ नि
राजी नै छु।
र?
मनदेखि हो
अनि बहिनी भनेपछि तर अनि दाइ बहिनी बनाएको
के छ अनि अब आउने दीपावलीमा तिहारमा टिका लाउने विचार छ कि छैन त?
नेपालमा भयो भने लाउनु
म चाहिँ नेपालमा भयो भने चाहिँ म स्योर लाउँछु, अब बाहिर गयो भने त त्यही हो।
नेपाली बुढोले 100 दिनुभयो, उहाँले कति दिनुहुन्छ टिको लगाएर?
होइन, बहिनीले कति चाहिएछ अब टिका लगाएर चाहिँ
त्यही त म त्यो भनिहाल्छु नि।
जापान जाने प्लेनमा
अब त्यो आफ्नो चोइस हो नि त होइन। अब बहिनीलाई कति दक्षिणा गर्ने त्यो भनेको त अब त्यतिखेर हुन्छ नि त के होइन।
त्यही त आफ्नो आफ्नो आफ्नो
अहिले नै भन्नु, मिडियाको अगाडि भन्नुपर्छ भन्ने छैन नि त होइन। अब
अहिले बिहान
त्यही त।
त्यतिखेर थाहा हुन्छ
जाने त होइन,
अब दसैँ तिहार आउनु कहिले चाहिँ कहिले अहिले भनेर हुन्छ त मिडियामा?
कति दिनुपर्छ भने।
हजुर पनि कस्तो हाउ कुरा गर्नुहुन्छ यार तपाईँ।
त्यही त। अब
ओके, अब यो विषयभन्दा पनि हाम्रो ऋतु बहिनी अब विदेश जाँदै हुनुहुन्छ होइन, अब दुबई जाँदै हुनुहुन्छ भनेर भनिरहनु भएको छ। के छ दुबईमा आफ्नो के प्रेमीले बोला हो?
अरे बाबा, मेरो बुढाले बोलाएको भयो अब विदेश मेरो।
साँच्ची हो?
ए भनेपछि ऋतुको बुढाले विदेश, ऋतुको बुढा भेट्न विदेश जाँदै हुनुहुन्छ।
साँच्ची हो। अनि प्रेमी कसो प्रेमी प्रेमी भने विदेश के विदेशमा
अँ बुढै हो ल, बुढै हो ल,
बिहे गरेको छैन नि त, त्यही भएर भने नि।
प्रेमी हुन्छ र? हाउ कुरा गरेको यार, जहिले पनि खालि प्रेमी होला गरेर विदेश जान लाग्छ अरे।
ल बुढै हो ल।
कोही आफन्तहरू पनि हुनसक्छ नि त विदेशमा, मान्छे केहीको लागि जान सक्छ विदेशमा, आफ्नो काम हुन्छ, केही हुन्छ, कोही घुम्न जान्छ कि आफ्नो बोयफ्रेन्डको लागि जान्छ विदेशमा?
भनेपछि ऋतु पनि घुम्न जान ला हो?
घुम्न जान लाग्छ।
होइन बुढो भेट्न आउने।
भेट्न विदेशमा छ मेरो बुढा, भेट्न जान्छु भन्ने बित्तिकै उहाँ चाहिँ अलिकति उहाँको निधारबाट चाहिँ पसिना झर्न लागेको छ। अनि फेरि बहिनी बहिनी भन्दै हुनुहुन्छ, के हो सम्बन्धमा के कुछ काला है भने जस्तो देखियो अरे के?
देखियो।
होइन, त्यस्तो केही पनि छैन दाइ, त्यस्तो नराम्रो नेगेटिभ त्यो सोच्नु हुँदैन। त्यस्तो मैले उहाँलाई कहिले पनि त्यस्तो नराम्रो नजरले हेरेको छैन है।
यता इन्द्र सर चाहिँ एक्कासी अकमकिएको देखियो नि त।
मेसेज पनि देखाइदिन्छु दाइ बहिनी भनेर बोलेको छु, होइन त्यस्तो होइन।
तपाईँहरूले त्यस्तो नराम्रो सोच्नुहुन्छ भने अब त्यो पाप धर्म भनेको अब तपाईँहरूको उसमा छ होइन, त्यस्तो नराम्रो सोच्ने नै होइन नि त।
तपाईँले पाप लागोस् तपाईँलाई, किरा परोस्, किरा परी मरोस्।
त्यही त हो, किरा परोस् कुहिएर मरोस् होइन। अब हाम्रो दाजु बहिनीले अब त्यस्तो नराम्रो सोच्छ भने होइन।
त्यही त
के छ अनि अब कहिले कहिले जाने हो त विदेशमा?
दाइ, अब जाने त जाने हो, तर भिसा झरेपछि जाने हो क्या। मैले चाहिँ उहाँ मेन पावर भिसा आएपछि भने
के प्लेनबाट झर्ने हो के हो भिसा?
अनि हाम्रो ऋतु बहिनी विदेश त जान लागेको छ होइन, अर्काको देशमा जान लागेको छ, अनि के कस्तो काममा जान लागेको हो कि होइन, अब त्यो राम्रोसँग बुझेर मात्र जानुपर्छ।
ल प्रश्न दाईलाई सम्झाउनु त के काममा जानु लाग्यो भने?
होइन, त्यो म अहिले मिडिया अगाडि भन्दिनँ, म यस्तो ठाउँमा जान लाग्छु भनेर भन्दिनँ। म जुन दिन विदेश जान्छु म त्यो दिन भन्छु होइन, मैले चाहिँ भन्दिनँ यसो कुराहरूमा, म चाहिँ क्यामेरा अगाडि खोल्दिनँ क्या।
के छ बहिनीले के छ सुझाव?
अनि केही बहिनीलाई म के भन्छु भने होइन, अब ऋतु त मेरो बहिनी हो होइन, अब विदेश गए पनि अब राम्रोसँग अब कति अब वर्षको लागि जान लागेको हो कि अब केही समयको लागि जान लागेको हो कि होइन, अब अर्काको देशमा अब नगइसके गएपछि अब जस्तो सुकै भए पनि अब परिस्थिति आए पनि दुःख भोगेर बस्नुपर्ने हुन्छ होइन।
गर्नु पऱ्यो, दुःख सुख त भोग्नु गर्नुपर्छ।
अब त्यस्तो अब ऋतु बहिनीले चिन्ने मान्छे चाहिँ धेरै छन् अब, तर त्यस्तो विदेशतिर अब त्यस्तो नराम्रो चाहिँ केही पनि नहोस् पनि भन्न चाहन्छु र म त्यही कामना गर्न चाहन्छु। र मेरो बहिनीले चाहिँ सकेसम्म है अब विदेश गइसकेपछि चाहिँ विदेश गएर अब नेपाल राम्रोसँग फर्कोस् पनि भन्छु म।
अब कलाकारहरू अब होइन तपाईँहरूको अब नेपालमै अब बाँच्ने आधार नभएरै विदेश जान लाग्यो होइन, भनेपछि अब यो कलाकारिता क्षेत्रमै काम गरेर कलाकारै बनेर नेपालमा बाँच्न चाहिँ अलिक गाह्रो हुने रहेछ।
गाह्रो अब गाह्रो भन्दा पनि अब त्यो त आफ्नो आफ्नो चोइस हो नि त, गाह्रो हुने नहुने। अब त्यही भएर चाहिँ खासै मलाई यो अब खासै म्युजिक भिडियो खेल्न कसैले पैसा दिँदैन मलाई, सबैले मलाई आसमा देखाउँछन्, आऊ भने पैसा नदिने होइन, कोही एक गते स्यालेरी आउँछ भन्छन्। के गर्नु,
भनेपछि अहिलेसम्म ऋतु बस्नेतले म्युजिक भिडियो पैसा पाएकै छैन,
पाउनु त पाएको छु कि, तर थोरै थोरै भनौँ न।
थोरै थोरै।
अनि हामीले त बजारमा हल्ला सुनेको एउटै म्युजिक भिडियो 50,000 लिनु पऱ्यो भन्ने सुनेको थियौँ, तपाईँको अगाडि उहाँले भन्नुभएको थियो, तपाईँले हो पनि भन्नुभएको थियो, अहिले पैसै पाएन भन्नुहुन्छ, खास के हो कुरो?
त्यो त मैले लगाएको थिएँ, तर अहिलेको चाहिँ म्युजिक भिडियोमा चाहिँ मैले पाएको छैन। अब खै एक गते स्यालेरी आएपछि दिन्छु भन्नुभएको थियो।
भनेपछि तपाईँले पहिला पहिला एउटा म्युजिक भिडियो खेलेको 50,000 लिने मान्छे अहिले फ्रीमा खेल्दै हुनुहुन्छ तपाईँ।
के गरौँ त, मलाई कसरी नि त्यो
अब यस्तो नि अब आफ्नो साथीभाइहरूले अब कुनै बेला त अब फ्रीमा खेल्नु पनि हुन्छ होइन,
तपाईँको लेभल ल, तपाईँको लेभल।
होइन, यसो हुन्छ लेभल भन्दा पनि अब चिनेको दाइ भाइ अब आफू चिनेको सबै भएपछि अब त्यो मान्छे भयो भने काम लाग्ने मान्छे हुनुहुन्छ होइन, त्यही भएर चाहिँ अलिक फ्रीमा खेलेको।
त्यही त।
ए ल, यो रमाइलो कुराकानी यहीँ हामी टुङ्ग्याउँछौँ। तपाईँको वैदेशिक यात्रा शुभ रहोस्, तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you, thank you so much.
अब जाँदा जाँदा के भन्नु चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
के भनौँ र अब, भनेर पनि के फाइदा होइन।